आज हामीले घरमै यो मार्सी चामल यहाँ चुकाउने बन्दैछ स्पेसल। अनि यहाँ मटनसँगै आज नयाँ वर्ष स्पेसल हाम्रो हुँदैछ। बिस्तारै अरूहरू पनि मैले देखाउँदै लान्छु है त। चुकाउने स्पेसल बन्दैछ यतापट्टि। मार्सी चामल लोकल जुम्लाको मार्सी चामल। ल ल, चुकाउने भइसकेको छ है, चुकाउने भइसक्यो। यो सलाद छ यतापट्टि, यतापट्टि मटन। ल अब यो भइसकेको छ, यो पनि सिटी लागेपछि यो पनि हुन थालेको छ। त्यसपछि चाहिँ मार्सी चामल भिजाउने आजको स्पेसल हुँदैछ है। यस्तो छ। हाम्रो नयाँ वर्षको त्यो रमाइलो हाम्रो साथीसँग, हाम्रो डेभिड पाण्डे र म उतापट्टि
यो
स्पेसल हुँदैछ मार्सीको चामल। अनि उता मस्त लोकल मटन तयारी हुँदैछ। अहिले चाहिँ एकछिनको लागि चाहिँ यसले हामीले सुरुवात गर्दैछौँ है त। बाँकी फेरि अर्को
अर्को एपिसोडमा
एपिसोडमा हुन्छ। ल, नयाँ वर्ष स्पेसल आज चुकाउने है, हामीले रुममै बनाएर चुकाउने खाँदैछौँ है। चुकाउने साथमा रेडबुल,
वा वा वा,
फ्रुट।
या।
चाहिँ आजको नयाँ वर्ष चाहिँ यसरी मनाइँदैछ है। अब मैले मार्सी चामलको भात बनाउन गइरहेको छु है। यहाँ घिउ तताइरहेको छु, घिउ। अनि यतापट्टि चाहिँ मटनको झोल छ होइन, लोकल मटन। अनि यतापट्टि घिउ तातिरहेको छ। यसमा चाहिँ यो चाहिँ 2 गिलास, यो गिलासको 2 गिलास चामल, 2 गिलास चामलमा चाहिँ 3 गिलास पानी हालिन्छ र 5 सिटी लगाउनु पर्ने हुन्छ। तेल तात्दैछ, तेल तातेपछि यो चामल राखेर थोरै टाइम चाहिँ भुट्ने, अनि यसलाई चाहिँ सिटी लगाइदिने। आज यसो मार्सी चामल चाखौँ, टेस्ट गरौँ भन्ने लागेर यो बनाउँदैछु है त। ल, तेल ताते जस्तो छ, यो घिउ तेल भनेछु, यसको लागि चाहिँ घिउ ठिक हुन्छ। अनि यसमा मैले अहिले चामल हाल्दैछु है त। सबै लोकल घरबाट आमाले पठाइदिएको घिउ अनि जुम्लाको मार्सी चामल, लोकल खसी। आज नयाँ वर्षको भनेर गर्दैछौँ। केही समय यसको लागि यसो भुट्ने। भुटिरहेको छु है त मैले।
ल यो भुटिसकिएको छ है। अब चाहिँ 2 कप राइसमा 3 कप पानी हाल्न जाँदैछु है त मैले। यसमा चाहिँ खासमा 2 कपले चाहिँ 3 कप पानीले चाहिँ यो ठिकै ठिकै हुन्छ। अलि कोही यो चाहिँ खासमा गिलो गिलो पनि रुचाउनुहुन्छ कसैले, गिलो गिलो खान मन लाग्यो भने चाहिँ 3 र आधा कप पानी हालिदियो भने चाहिँ हल्का त्यस्तो गिलो त हुँदैन, हल्का गिलो चाहिँ हुन्छ, यसको लागि ठिक छ। ल अब चाहिँ म यसको सिटी लगाइदिन्छु। अनि ल 5 सिटी लागेपछि चाहिँ यो तयारी हुन्छ। फेरि अर्कोमा है त। ल है त, आज हाम्रो मार्सी चामलको भात तयारी भइसकेको छ। अब हामी चाहिँ यसलाई खान थाले। हाम्रो भान्जाको चाहिँ पहिलो स्वाद भन्दैछन्, अनि टेस्ट गरेपछि थाहा छ। ल टेस्ट गरेर त कस्तो हुन्छ?
आफै गर्ने।
मैले त गरिरहेको छु नि, गर न गर न। ल ठिक छ।
भान्जा कस्तो लाग्यो?
हजुर, मिठो।
कस्तो हो?
मिठो छ, पहिलोचोटि खाएको मिठै लाग्यो।
मिठो लाग्यो।
हजुर।
तिमीलाई कुन मिठो लाग्यो? खसीको झोल, खसीको सुप मिठो लाग्यो कि अनि मार्सी मिठो लाग्यो?
खसीको सुपै मिठो।
मार्सी मजा लागेन?
मार्सी ठिकै।
ठिकै हो।
ठिकै हो।
रेट 10मा कति?
10मा 6।
10मा 6। ओके। अनि हाम्रो मामा
तर म त तेस्रो पटक खाँदैछु होइन। आज आफैले बनाएको भएर पनि होला यो एकदम मिठो लागिरहेछ।
के मिठो लागिरह?
सबै कुरा मिठो छ। चुकाउने पनि, चुकाउनु त भान्जाले बनाए, चुकाउने पनि मिठो छ होइन।
आज परिकार धेरै भयो होइन? आज परिकार धेरै भयो।
अनि यो मटनको
मार्सी र मटनको भन्ने कुरा हो कि?
यो बराबर छ। यो म अझै मार्सी ठिक लाग्यो मलाई। पहिलोचोटि आफैले सुरुमा ट्राई गर्दाखेरि यसले कति पानी खान्छ भन्ने कुरा चाहिँ अलिक थाहा थिएन। आज चाहिँ त्यो अर्को पहिला बनाएको हिसाबले दोस्रोचोटि बनाउँदाखेरि होला यो एकदम गजब लाग्यो। यो पाक्दा पनि पाकेको छ होइन। अनि यसको स्वाद पनि चामलमा फरक किसिमको चाहिँ हो नि, तर मिठो चाहिँ मिठो कि अलग किसिमको यो स्वाद। यो हिमाली भागमा, हिमाली भेगमा फल्ने यो मार्सी चामल, यो कलर देख्दा पनि अलग गहुँ गहुँ, हाम्रो अब गहुँ गहुँ जस्तो देखिँदो रहेछ हेर्दाखेरि, मोटो मोटो, तर खाँदाखेरि चाहिँ फरक किसिमको टेस्ट, तर एकदम गजब लाग्यो।
हो।
हिमालको यो खाना यो काठमाडौँमा आएर आज खाँदैछु, एकदम गजब लाग्यो।
ल।
यो चाहिँ फरक किसिमको टेस्ट।